नमस्कार। आज चाहिँ यस भिडियोमा मेष राशिको सिंह राशि र तुला राशिसँग सम्बन्ध कस्तो रहन्छ त जानकारी लिगौँ है। विशेष गरी वैवाहिक जीवन र प्रेम सम्बन्ध कस्तो रहन्छ त। मेष राशिको बारेमा कुरा गर्नुपर्दा मेष राशिको स्वामी ग्रह मंगल ग्रह हुन्। मंगल ग्रहले चाहिँ ग्रहहरूको सेनापतिको रूपमा काम गर्छन्। ग्रहहरूमा आर्मीको रूपमा, ग्रहहरूमा आर्मीको रूपमा मंगल ग्रहलाई लिइन्छ। मंगल ग्रह स्वामी भएका कारणले गर्दा मेष राशिका व्यक्ति निकै नै ऊर्जावान, शक्तिशाली, इनर्जेटिक हुन्छन्। यिनीहरू रिस्क लिन तयार हुन्छन्, जोखिम मोल्न तयार हुन्छन्, छिट्टै उग्र घमण्डी बन्ने प्रकृतिका हुन्छन्। यिनीहरू अग्नि तत्त्व अन्तर्गत पर्दछन्, आगो जस्तै हुन्छन् यिनीहरू। अब सिंह राशिको बारेमा कुरा गर्नुपर्दा सिंह राशिको स्वामी ग्रह सूर्य ग्रह हुन्, जसलाई चाहिँ ग्रहहरूमा राजा मानिन्छ सूर्य ग्रहलाई। सिंह राशिका व्यक्ति पनि एकदमै ऊर्जावान हुन्छन्। यिनीहरू नेतृत्वमा पुग्न खोज्छन्, विशेष गरी हरेक ठाउँमा राज गर्न खोज्ने हुन्छन् सिंह राशिका व्यक्ति। मंगल ग्रहका व्यक्ति चाहिँ राज गर्न चाहिँ नखोज्ने, त्यति नेतृत्वमा पुग्न चाहिँ नखोज्ने, तर कसैसँग नझुक्ने, नडराउने, जसले गर्दा चाहिँ के हुने त भयो त भन्दा सिंह राशिको नेतृत्वमा पुग्ने चाहनालाई मंगल ग्रहको ऊर्जाले सपोर्ट गर्ने भयो। अनि ग्रहहरूको राजा सूर्य ग्रह, ग्रहहरूमा सेनापति मंगल ग्रह, जसले गर्दा के हुनुभयो त भन्दा राजालाई सेनापतिको साथ चाहियो, आर्मीको साथ चाहियो, दुईटामा एक आपसमा परिपूरक हुने भयो, जसले गर्दा सिंह र मेष राशिको सम्बन्ध एकदमै राम्रो हुने गर्दछ। र यसमा कुण्डलीमा अन्य ग्रहको प्रभाव पनि हेर्नु उपयुक्त हुन्छ, हेर्नु अझै उचित हुन्छ, तर यी दुईटा राशिको सम्बन्ध एकदमै राम्रो हुन्छ। अब कुरा गरौँ मेष र तुला राशिको सम्बन्ध कस्तो रहन्छ त। मेष राशिको बारेमा अगाडि भनिसके। अब तुला राशिको बारेमा भन्नुपर्दा तुलाको राशि स्वामी शुक्र ग्रह हुन्। तुला राशि एकदमै लचिलो बन्न खोज्ने, सबैलाई मिलाएर लान खोज्ने राशि तुला राशि। मेष राशि चाहिँ आफै पेलेर जान खोज्ने मेष राशि, उग्र बन्न खोज्ने मेष राशि, एकदमै लचिलो बन्न खोज्ने तुला राशि। अब कहिलेकाहीँ के हुने भयो त भन्दा हरेक जुनसुकै ठाउँमा पेलेर जान त सम्भव छैन, त्यसमा लचिलो पनि बन्नुपर्ने हुन्छ। यसको लागि चाहिँ मेषलाई तुलाले सपोर्ट गर्ने हुनु भयो। अनि हरेक ठाउँमा सबैलाई मिलाएर लैजान्छु, सबैलाई खुसी बनाउँछु भन्न सकिँदैन, कहिलेकाहीँ पेलेर जानुपर्ने हुन्छ। यसलाई चाहिँ तुलालाई मेषले सपोर्ट गर्ने भयो, जसले गर्दा तुला र मेष राशिको सम्बन्ध पनि आपसमा एकदमै राम्रो बन्ने गर्दछ। यसमा पनि कुण्डलीमा अन्य ग्रहको स्थिति कस्तो छ त्यसले पनि फरक पार्दछ। विशेष गरी मेष र सिंह राशिको सम्बन्ध पनि एकदम राम्रो बन्दछ। त्यस्तै तुला र मेष राशिको सम्बन्ध पनि एकदमै राम्रो हुने गर्दछ।